नमस्ते साथीहरू, welcome back in my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। यो पुसमाघको जाडोमा एउटा न्यानोपनको आभास दिलाउनका लागि म मेरो डेली लाइफ सम्बन्धी भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
आजको मौसमको कुरा गर्नुपर्दा निकै नै चिसो मौसम रहेको हजुरहरूले देख्न सक्नुहुनेछ।
आऊ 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 आऊ, ल चपट। म भने हजुरलाई आज मेरो एउटा छिमेकी दाइ एकदमै फन्ने हुनुहुन्छ, उहाँलाई देखाउन गइरहेको छु। उहाँको कुरा सुनेर हजुरहरूले भने इन्जोय गर्दै गर्नुहोस् है त।
छ काम भन्ने तोरी गोर्ने। यहाँ भन्छन् कि तराईमा चट्टान र असिना आउँछ, तोरी छिटो गर भनेर माइखानीहरूले कुनै के भन्छन्।
अनि यो भिडियो हेर्नलाई के भन्न चाहनुहुन्छ दाइ?
यो भिडियो हेर्नेलाई फलो अनि सब्सक्राइब गर्न चाहेको छु। यस सब्सक्राइब गर्नुलाई युट्युब च्यानल भनेको हाम्रो भाइको राम्रो छ, भाइ कुमारा छ ढोडेकलमा एउटा।
I hope दाइको कुरा सुनेर हजुरहरूले इन्जोय गरिसक्नु भएको छ। म भने अहिले नेपालको प्यारो भूमि कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकादेखि बोलिरहेको छु। हजुरहरू कहाँदेखि हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। आजको भने हाम्रो स्पेसल काम तोरी गोड्ने रहेको छ। म भने अहिले तोरी गोड्न जाँदैछु, हजुरहरूलाई देखाउनेछु। त्यहाँनिर हाम्रो चाहिँ खेत छ।
हामी भने जम्मा तिनजना चाहिँ तोरी गोड्न जाँदैछौँ है। दिदीहरूसँग चाहिँ म तोरी गोड्न जाँदैछु। हाम्रो कपिलवस्तु चाहिँ खाद्यान्नको दृष्टिकोणले चाहिँ एकदमै उर्वरा शक्ति भएको माटोको रूपमा पर्दछ भने म चाहिँ अहिले कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको वार्ड नम्बर 11 मा छु। हाम्रो यो एरियामा एकदमै तपाईँको खेतीयोग्य जमिन प्रशस्त मात्रामा छ। आहा, कस्तो रमाइलो फिल भइरहेको छ। तोरी गोड्न हिँडेको मान्छे म लाग्छ तोरी हेर्दा हेर्दै म तोरी बारीसम्म पुग्छु जस्तो लागिरहेको छैन, त्यही पनि प्रयास चाहिँ जारी छ। म जानुपर्ने चाहिँ त्यो तोरी फुलेभन्दा अलिकति उतापट्टि चाहिँ हाम्रो चाहिँ बल्ल तोरी पाकिरहेछ। उहाँ तोरी काट्न लागि छ बल्ल हामीले, हेर्नुहोस् यस्तो पाके हाम्रो तोरी चाहिँ। अझै हामीले यहाँदेखि लिएर यो सर्लक्कै उहाँ पारी जतिसम्म ढलेछ नि यो सबै गोड्ने हो, तर आज त भइन्न, भोलि भोलि। ए किसान मारमा परे सरकार, तोरी ढलेर यस्तो छ रात दिए भन्ने रहेको। ल है, फाइनल्ली दोस्रो कम्प्लिट भइसकेको छ। मान्छे चाहिँ अलिक मस्ती है। त्यो चाहिँ बल्ल आउनु भयो, के भन्न चाहनुहुन्छ हजुर? त्यहाँदेखि यति धेरै गोड्यौँ है हामीले आज, टक्क बहुत गोड्यौँ नि। त्यति ढिला आएर यतिका गोड्नु भनेको त बहुत धेरै हो। उफ, यति धेरै मस्ती गोड्यौँ। अब भने आजलाई तोरी गोड्ने काम चाहिँ समाप्त भएको छ। अब चाहिँ यो उठाएर चाहिँ हामीले लाँदैछौँ है। यसलाई चाहिँ जति सकिन्छ त्यति चाहिँ आज उठाएर लाने, बाँकी चाहिँ भोलि। काँचो तोरी एकदमै भारी भएको छ। यहाँदेखि चाहिँ 1 किलोमिटर टाढा जानुपर्ने छ कि हामीलाई, टाउकोमा राखेर 1 किलोमिटर टाढा जाँदा गाह्रो हुन सक्ने चाहिँ सम्भावना छ ल।
म फेरि जाँदैछु किनभने भोलि मौसम चाहिँ यस्तो छ नि त, भोलि चाहिँ पानी पर्ने देखाइरहेको छ यता वेदरमा हेरेको पनि। सो आज चाहिँ ल्याउनु पर्ने छ कि, म फेरि जाँदैछु। अनि
म्या एउटा केटी बिहा गर्न खोज्न चाहेछ ढोरेकोल।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि राम्रै लाग्यो होला। यदि हजुरलाई भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर गरिदिनु होला। अब भने हजुरहरूसँग अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई भने यो भिडियो यहीँनिर।